यो एउटा जुत्ता होइन, उहाँलाई करोडौँ जुत्ता उहाँको टाउकोमा बज्रिनेवाला छ। जुत्ता मात्रै होइन, जनतालाई अति भइसकेपछि त भाला, ढुङ्गा, खोडा जे जे भेटायो त्यही त्यही लिएर आउँछन् अब जनता।
भनेपछि रतन तिरुवाजीले जुन किसिमले जुत्ता प्रहार गर्नुभयो यो ठिक भनेर भन्नुहुन्छ तपाईँ?
एकदम ठिक छ। एउटा रतन तिरुवा मात्रै होइन, लाखौँ करोडौँ रतन तिरुवा जन्मिनेछन् र यसलाई जुत्तै जुत्ताको चाहिँ तपाईँको चाहिँ वर्षा हुनेवाला छ। राजा फर्किनुपर्छ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुनरुत्थानवादी शक्तिका केन्द्रीय अध्यक्ष शेखरजंग रायमाझी हुनुहुन्छ र पछिल्लो समय समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामी उहाँसँग जोडिएका छौँ। स्वागत छ सर यहाँलाई।
यहाँलाई धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छु मनोजजी।
के छ पछिल्लो समय यो देशको परिस्थिति कसरी नियालिरहनु भएको छ, पुनरुत्थानवादी शक्तिले के कस्तो कार्यहरू गरिरहेको छ, जानकारी दिनुहोस्।
हो, देशको स्थिति त यहाँलाई अवगतै छ। यतिखेर तपाईँको चाहिँ सत्ताधारीहरू दिनै पछि चाहिँ डरलाग्दा डरलाग्दा चाहिँ तपाईँको चाहिँ प्रकरणहरू घोटालाहरूमा आइरहेका छन्। प्रधानमन्त्री एकदमै बिरामी हुनुहुन्छ, उहाँको चाहिँ मृगौलाको चाहिँ तपाईँको चाहिँ ट्रान्सप्लान्ट हुँदैछ।
हजुर हजुर
त्यस्तै प्रकारले चाहिँ धेरै नेताहरू मन्त्रीहरू तपाईँको चाहिँ पद छोडेर घोटाला प्रकरणमा परिरहेका छन् र देशमा जनताको जीवनस्तरमा परिवर्तन नआएको हुनाले जनताहरू निराश छन् र ती जनताहरूको आवाज लिएर हामीहरू हिँडिरहेका छौँ।
हो। अब सम्माननीय प्रधानमन्त्रीज्यूको किडनी ट्रान्सफरको कुराहरू भइरहँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ? उहाँलाई शुभकामना दिन चाहनुहुन्न? उहाँको स्वास्थ्य लाभको कामना गर्नुहुन्न तपाईँ?
ठिक छ, मानवीय हिसाबले प्रधानमन्त्रीको चाहिँ स्वास्थ्यको शुभकामना म चाहिँ दिन्छु। तर के छ भन्नुहोला भने संसारमै कुनै पनि राष्ट्राध्यक्ष यो सरकार प्रमुखहरू छ नि, यो किसिमको बिरामीको अवस्थामा उनीहरूले शासन सत्तामा बसिरहेको हुँदैनन्। किनभने प्रधानमन्त्री बिरामी पर्नु भनेको तपाईँको चाहिँ मुलुक बिरामी पर्नु हो, बुझ्नु भएन?
स्वास्थ्य ठिक हुनु पऱ्यो नि त,
त यो अवस्थामा चाहिँ उहाँले चाहिँ आराम गर्ने बेलामा उहाँले उपचार गर्ने, आराम गर्ने बेला हो, तर उहाँले चाहिँ त्यो नगरेर पद लोलुपता देखाइरहनु भएको छ र उहाँले आफूभन्दा अरू उत्तराधिकारी पार्टीका अरू मान्छेहरूलाई विश्वास नगरेको नै अवस्था हो यो।
उपचार त गर्नु पऱ्यो नि त। भनेपछि उहाँ चाहिँ बिरामी पर्नुको अर्थ चाहिँ यो हो कि तपाईँले भन्न खोज्नुभएको उहाँ पद त्यागेर चाहिँ बस्नुपर्छ भन्न खोज्नुभएको?
आराम गर्नुपर्छ, उहाँको स्वास्थ्यको त हामीहरू हरेक कोही हो।
उहाँ त अस्वस्थ भएर पनि देशको लागि प्रधानमन्त्री भएर देशको लागि चाहिँ काम गरिरहनु भएको छ नि त।
होइन, देशको लागि होइन, देशको लागि काम गर्न सके होइन, त्यो स्वास्थ्यले देशको लागि राम्रोसँग कामै गर्न सक्दैन, बुझ्नु भएन?
अस्वस्थताको बावजुद पनि उहाँले गरिरहनु भएको छ। यस्तो अवस्थामा त साथ दिनुपर्ने होइन र?
अब हप्तामा दुईपट्टि डायलाइसिस गर्ने होइन, अब तपाईँको चाहिँ अस्ति भर्खर पेट चिरेर त्यत्रो समस्या भयो इन्फेक्सनले, त यो त उहाँ त अधिकांश समय त उहाँको त हस्पिटलमै बितिरहेको छ। मुलुकमा के हेर्ने, देशलाई चाहिँ शान्त किसिमले कसरी सोच्ने?
उहाँले निर्देशन दिनुहुन्छ, योजनाहरू बनाउनुहुन्छ, यो ठाउँमा यसो यसो गर्ने भन्ने कुरो निर्देशन दिनुहुन्छ।
जो आफू बिरामी छ, जसको मनस्थिति सन्तुलन छैन, उसले के योजना देला र देशको अवस्था के होला ल भन्नुहोस् न। आज परिणाम के आइरहेको छ त?
आज उहाँ अस्वस्थ भइरहँदाखेरि पनि यस्तो भन्नु उपयुक्त होला? यस्ता कुराहरू आइपुग्छ होला?
होइन, उहाँको स्वास्थ्य राम्रो होस्, मैले उहाँको स्वास्थ्य राम्रो होस्, मानवीय दृष्टिकोणले पनि म उहाँको स्वास्थ्यको भलाइको चिताउँछु, तर त्यो स्वास्थ्यले यो मुलुक सञ्चालन गर्न सक्दैन भन्ने कुरो हो।
कस्तो स्वास्थ्यको आवश्यकता छ अब?
अब अलि देश चलाउने मान्छेहरू स्वस्थ हुनुपर्छ, स्वस्थ चाहिँ मनस्थितिका हुनुपर्छन्, स्वस्थ हुनुपर्छ भन्ने त मान्यता छ नि।
को चाहिँ लाग्छ त तपाईँलाई त्यसो भए देश चलाउने मान्छे स्वस्थ को चाहिँ लाग्छ त?
होइन, यतिखेर त
अलिकति जीवनको अनेक कालखण्डमा भोगेर आउनुभएका धेरै अनुभवहरू बटुलेर आउनुभएका धेरै भोगाइहरू चाहिँ सँगालेर आउनुभएका अनुभवहरू सँगालेर आएका व्यक्ति आज उच्च पदमा भइरहँदाखेरि उहाँहरूले देश चलाउन सक्दैन, यो स्वास्थ्यले देश चलाउन सक्दैन भन्दाखेरि कस्तो स्वास्थ्य भएको व्यक्ति चाहिँ तपाईँ खोजिरहनु भएको छ?
होइन, जहाँसम्म तपाईँले प्रधानमन्त्रीको कुरा गर्नुभयो, उहाँको राजनीतिक इतिहास सुरु हुन्छ टाउको काटेर, नेपाली जनताको टाउको काटेर। 14 वर्ष जेल बस्नुभयो, खै त उहाँको 15 करोड सम्पत्ति भयो, नेपाली जनता त झन् माग्ने भए, झन् गरिब भयो, मुलुक त उधोगतिमा छ, नेपालीको टाउकोमा ऋण बढेको छ।
परिवर्तनको लागि थियो नि त्यो त, परिवर्तनको लागि थियो।
30 वर्षमा त मेलम्ची चाहिँ सुरु गरे, एउटा आयोजना सक्सेस गर्दैनन्, भ्रष्टाचार गर्ने बाहेक कामै छैन। होइन, उहाँले गरिदिएको भए त म पनि मान्थेँ उहाँलाई चाहिँ फुलमाला लाएर उहाँको कहिले गर्ने?
गर्दै हुनुहुन्छ, स्थायी सरकार बनेको छ, चाहिँ सुरुवात भइरहेको छ, काम भइरहेको छ, एकैचोटि हुँदैन भनेर भनिरहनु भएको छ।
हरेक दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले बताउँछ। बिहानीले चाहिँ इन्डिकेटर आजको मुलुक कस्तो हुन्छ भन्ने कुरा।
आजको भोलि नै परिवर्तन हुन सक्ने सम्भावना त नहोला नि फेरि।
2 वर्ष बित्यो यो अन्तिम पटक पनि, योभन्दा अगाडि पनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, धेरै पटक गृहमन्त्री हुनुभयो।
भनेपछि यसको मतलब योभन्दा पछाडि उहाँ
उहाँको पार्टीले शासन गर्न थालेको त 30 वर्ष हुन लाग्यो।
सरकारमा रहन सक्नुहुन्न। अब उहाँ प्रधानमन्त्री बन्ने सम्भावना छैन अबको चुनाव।
बन्नुहुन्न, उहाँ मात्रै होइन, यो गणतन्त्र, उहाँका पार्टी, उहाँका चाहिँ तपाईँको चाहिँ नीति नियत सबको विरुद्धमा जनता तपाईँको चाहिँ अगाडि बढिसकेको छ।
जे जे जस्तै भए पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना चाहिँ गरौँ। र यसो साथसाथै अहिले पछिल्लो समय निकै नै चर्चामा आएको विषय नेकपाको अर्का अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि चाहिँ जुन किसिमको एउटा राष्ट्रिय सभामा जुत्ता प्रहार भयो, जुम्लाका एक युवकबाट जुत्ता प्रहार भएको छ, यो विषयलाई कसरी लिनु भएको छ तपाईँले? त्यो उपयुक्त हुन्छ एउटा सम्मानित पदमा बसेको, एउटा उच्च ओहदामा बसेको एउटा देशको एउटा जिम्मेवारी व्यक्तिमाथि त्यसरी जुत्ता हान्नु तपाईँलाई के ठिक लाग्छ यो?
हो, राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि धन्यवाद। सम्मानित पदमा बस्ने मान्छेले सम्मानित काम गर्नु पर्यो।
उहाँले सम्मानित काम गर्नुभएको छैन?
पुष्पकमल दाहालले को उनको आगमन पनि 17,000 मान्छेको रगतको होली खेलेर उनी आएका छन्। उनी जनतालाई भय र त्रासमा राखेर शासन गर्न खोज्दछन्। उनले जब सत्तामा उनी पुगे, उनले बुहारी, छोरी, भाइ, भतिजाभन्दा उनी बाहिर जान सकेको अवस्था छैन। र उनी यो देशको तपाईँको चाहिँ ढुकुटी लुट्नमा तपाईँको 34 अरब क्यान्टोनमेन्टको भ्रष्टाचारमा फँसेका मान्छे हुन्। आज अख्तियारमा सबभन्दा बढी उजुरी उनकै छ र उनले जुन किसिमको शासन प्रणालीको कुरा गरेर चाहिँ कथित जनयुद्ध गरे, उनले संसदीय व्यवस्था खराब हो, यो तपाईँको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो भनेर चाहिँ हिजो जनतालाई भने। तर 10 वर्षको चाहिँ 17,000 मान्छे मारिसकेपछि फेरि यो संसदीय व्यवस्थाभन्दा राम्रो कुनै व्यवस्था छैन भनेर जनतालाई बेकुफ बनाउन खोजिसकेपछि जनता उनले जुन भरम छोडे, जनतालाई जुन गलत कुरा गरे र उनी आफू आचरणमा बस्न सकेनन्, उनी गान्धी बन्न सकेनन्, उनी मण्डेला बन्न सकेनन्, उनी त तपाईँको दुनियाँको नालायक शासकको रूपमा देखा परे। र यसरी भ्रष्ट भावनाले जनताको पैसा आज दिनदहाडा लुटिएको छ। हरेक मन्त्रीहरूले चाहिँ भ्रष्टाचार गरेर बसिरहेका छन्, पार्टीहरू दुर्गन्धित भएको छ, उनको तपाईँको चाहिँ उनको शोक मज्जा फेरि अर्कोतिर छ हेर्नुहोस्।
एउटा विरोध गर्नु ठिक छ, एउटा हजुर
त्यसले गर्दाखेरि उनलाई जो जुत्ता, सुन्नु न, यो एउटा जुत्ता होइन, उहाँलाई करोडौँ जुत्ता उहाँको टाउकोमा बज्रिनेवाला छ, बुझ्नुभयो किन हो?
जुत्ता हानेर समस्याको समाधान हुन्छ
जुत्ता मात्रै होइन, जनतालाई अति भइसकेपछि त भाला, ढुङ्गा, खोडा जे जे भेटायो त्यही त्यही लिएर आउँछन् अब जनता।
भनेपछि रतन तिरुवाजीले जुन किसिमले जुत्ता प्रहार गर्नुभयो यो ठिक भनेर भन्नुहुन्छ तपाईँ?
एकदम ठिक छ। एउटा त जनतालाई अति गरिसकेपछि जुन तहको यो राज्यबाट जनतामाथि दमन भएको छ, जनताको शोषण भएको छ, जनता ठगिएका छन्, जनतालाई अत्यधिक कर लगाइएको छ, महँगी आकाश छोएको छ, तपाईँको चाहिँ आज जुन परिस्थिति छ त्यो परिस्थितिबाट जनताहरू विक्षिप्त मनस्थितिमा पुगिसकेका छन्। अब एउटा रतन तिरुवा मात्रै होइन, लाखौँ करोडौँ रतन तिरुवा जन्मिनेछन् र यिनलाई जुत्तै जुत्ताको चाहिँ तपाईँको चाहिँ वर्षा हुनेवाला छ।
यसले समस्यामाथि समस्या थप्छ कि समस्या समाधानतिर लान्छ?
होइन, हामी त यो सत्ता विस्थापितको पक्षमा छौँ। यो गणतन्त्र, यो संविधान कुनै पनि गलत मान्छेबाट सुध्रिँदैन।
छैन, कोही त्यो दलभित्र यो सुधार्न सक्ने सम्भावना पनि त होला नि त।
सुधार्नको लागि आचरण चाहिन्छ, आफूमा परिवर्तन आउनुपर्छ। तपाईँको बुझ्नुभयो, नेताहरू चरित्रवान हुनुपर्छ, जनताको अगाडि नमुना बनाउनुपर्छ, सदाचारी हुनुपर्छ, विश्वसनीय हुनुपर्छ। त्यस्ता नेताले देश निर्माण गर्न सक्छन्। जो नेता आफ्नो चरित्र ठिक छैन, हिजो जनतालाई 2 रुपियाँको सिन्दुरमा बिहा गर्ने, जनवादी बिहा गर्नुपर्छ, फजुल खर्च गर्नुहुन्न भन्ने त्यही मान्छे आज 62 अरब भ्रष्टाचार गरेको तपाईँको चाहिँ कुख्यात व्यापारीको घर आँगनमा बसेर 1800 पाहुना बोलाएर सोल्टी होटलका क्याटरिङ गरेर सयौँ मिडिया राखेर जुन निर्लज विवाह गर्न पुगे, त्यसले के देखाउँछ त भन्दाखेरि यिनीहरू नवसामन्ती भएर निस्केका छन्। हिजो सामन्तवादका विरोध गर्नेहरू आज मुलुककोमा चाहिँ महासामन्ती, नवसामन्ती भएर यिनीहरू जनतालाई चाहिँ तपाईँको जुन किसिमको शासन गर्छन्, यो शासन बर्बर शासन हो। यसको विरुद्धमा जनताले जुत्ता मात्रै होइन, अब तपाईँको भाला, खुकुरी, छड, गोली, बारुद लिएर आउनेछन् भन्ने कुरा मैले देखिरहेको छु।
यसले एउटा द्वन्द्व निम्त्याउँदैन? द्वन्द्वमा जानुपर्छ भन्दै हुनुहुन्छ तपाईँ?
होइन, के को द्वन्द्व हुन्छ?
भाला बोकेर सडकमा आउनुपर्छ भन्दै हुनुहुन्छ तपाईँ नागरिकलाई?
अब मुठीभर बाँकी छन्, मुठीभर हो, जनता त एक भइसके, जनता राष्ट्रिय झन्डाको मुनि गोलबद्ध भइसके। यी मुठीभरसँग चाहिँ अब द्वन्द्व होइन।
कहाँ गोलबद्ध भयो? खोइ कहाँ छन् जनता गोलबद्ध भएका?
तपाईँ देख्नु भएन तपाईँको चाहिँ उसमा मिडिया बिलमा कसरी मान्छे आयो, तपाईँले देख्नु भएन गुठी बिलमा कसरी मान्छे आयो, रवि लामिछानेलाई गिरफ्तार गर्दा कसरी मान्छे आयो। जनता त एकत्रित हुँदैछन्।
अब भनेपछि यिनीहरूलाई विस्थापित गर्नको लागि, यो दललाई विस्थापित गर्नको लागि फेरि जनता एकीकृत हुनुपर्छ भनेर भन्न खोज्नु भयो तपाईँले।
हो, सडक सत्तामा भ्रष्टहरू बस्या हुनाले अब सडकका चाहिँ शक्तिहरू एकजुट भएर यो यी दलाल प्रवृत्तिका, यी विदेशीका मतियार, तपाईँको यी भरौटेहरूको विरुद्धमा अब नेपाली जनता एकमत हुने म देखिरहेको छु।
भनेपछि आम नागरिकहरूलाई सडकमा हात हतियारसहित आउनको लागि आह्वान गरिरहनु भएको छ तपाईँहरूले। शान्ति प्रक्रियामा जान सकिँदैन, वार्ता गर्न सकिँदैन,
होइन, हामी त सभ्य र सुशिक्षित हौँ, हामी अहिंसाका पुजारी हौँ।
सडकमा भाला बोकेर चाहिँ
राज्यले दमन गर्छ, राज्यले दिन दहाडै ठग्छ, जनतामाथि दमन गर्छ भने जनताले के गर्ने त? हातमा दही जमाएर बस्छ जनता, जनता पनि जाइ लाग्छ नि।
शान्तिपूर्ण आन्दोलन गरेर पनि त सकिन्छ नि।
हाम्रो प्रयास त्यो हुन्छ, हामी राष्ट्रिय क्षतिको चाहिँ राष्ट्रिय सम्पत्तिको क्षति नहोस्, तपाईँको जनतालाई चाहिँ कुनै किसिमको क्षति नहोस् भनेर हामी शान्ति प्रकृतिले हामीले चाहिँ शान्ति प्रक्रिया शान्ति तरिकाले हामी आह्वान गर्छौँ। तर
यिनी दलभित्र पनि त राम्रो नेताहरू होला नि, देश हाँक्ने चाहिँ अन्य विकल्पहरू पनि त होला नि त।
ठिक हो, पक्कै छन् 2000 कम्युनिस्ट नेताहरू गद्दार छन्, 2000 काङ्ग्रेस नेताहरू गद्दार छन्, बाँकी काङ्ग्रेस कम्युनिस्टहरूले भ्रष्टाचार गरेका पनि छैनन्, उनीहरू देशभक्त छन्।
अनि
र हामी यी 2000 नेता काङ्ग्रेसका कम्युनिस्टका नेताहरूलाई अब सम्पूर्ण नेपाली काङ्ग्रेसभित्रका देशभक्त, तपाईँको चाहिँ कम्युनिस्टभित्रका देशभक्तहरूलाई एकत्रित गरेर यिनको विरुद्ध हामी चाहिँ अब आन्दोलन गर्दैछौँ।
राजा फर्काउँदै हुनुहुन्छ।
राजा फर्किनुपर्छ। राजा यो देशको निर्माता शक्ति भावनाले नेपाल राष्ट्रको एकताको लागि, यसको स्वाधीनताको लागि, यसको स्वतन्त्रताको लागि र यसलाई अक्षुण्ण एक बनाएर राख्नको लागि नेपाल राष्ट्रको लागि राजा आवश्यक छ। उहाँलाई पनि हामी फर्काउँछौँ।
के छ अब यो यी यस्ता गतिविधिहरू भइरहँदाखेरि चाहिँ अब चाहिँ आम नागरिकहरूले चाहिँ अब राजा आउनुपर्छ भन्नेतर्फ एउटा सङ्केत भएको देखिन्छ, त्यो देखिन्छ।
त्यो त तपाईँको चाहिँ जहाँ राजा गएका छन्, जुन किसिमले राजाको पछाडि जनलहर तपाईँको जनसागर ओर्लिएको छ होइन, एक ठाउँमा हेर्नको लागि होलान्, जहाँ गयो ती राजाको पछाडि छ नि।
त्यो त हेर्नको लागि पनि त आउँछन् नि, हरेक पार्टीका पनि छन् नि त, पार्टीका नेताहरू जाँदाखेरि पनि उर्लिन्छन् कार्यकर्ताहरू।
पार्टीको नेता त 150वटा फौज लिएर हिँडिरहेछन्, सेना लिएर हिँडिरहेछन्, प्रहरी लिएर हिँडिरहेछन्, राजा त खाली हात।
भोलि सरकारमा आइसकेपछि राजालाई पनि त त्यो सेवा सुविधाहरू त आवश्यकता पर्ला नि त।
हेर्नुहोस्, गणतन्त्रको चरम विकृति, विसङ्गति, व्यथिति जनताले बुझिसके। नेपालमा गणतन्त्र अभाव भइसक्यो। गणतन्त्रले मुलुकलाई झन् ऋण लगायो, गणतन्त्रले तपाईँको जनताको झन् कङ्गाल भए। नेपाल राष्ट्रको स्वाधीनतामाथि चाहिँ तपाईँको चाहिँ आँच आइरहेको छ, नेपालको अखण्डतामाथि आँच आइरहेको छ। यिनीहरूले घृणा फैलाए, दाजुभाइ दाजुभाइ लडाए, नेपालीको एकता भाँडे। त्यसले गर्दाखेरि यो कुरा जनताले बुझिसके। अब जनताले यिनका कर्तुतहरू जसरी दिनका दिन तपाईँको विभिन्न तपाईँको चाहिँ प्रकाण्डहरू, तपाईँको घोटालाहरू जसरी आइरहेको छ, त्यसले जनता आजित भइसकेका छन्। अब जति सक्दो चाँडो यो गणतन्त्रलाई विस्थापित गरेर नेपालमा सार्थक लोकतन्त्रको लागि राजासहितको लोकतन्त्र जनताको चाहना हो।
अब कहिले
अब मैले त ज्योतिष जस्तो ठ्याक्कै भन्ने कुरो भएन, तर जुन किसिमको अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ चहल पहल म देखिरहेको छु, जुन किसिमले जनतामा चाहिँ निराशा देखिरहेको छु, जनताहरू जसरी
होला, यति समय लाग्छ, 3 महिना 6 महिना 1 वर्ष। पछिल्लो समय दिल्लीमा गएर वार्ता पनि भयो, भेटवार्ता पनि भयो।
हजुर हो, राजालाई चाहिँ दिल्लीमा चाहिँ तपाईँको हामी त धार्मिक भ्रमण भन्ठानेका थियौँ, तर यो राजनीतिक यात्रा रहेछ, आमन्त्रण रहेछ। त्यहाँ चाहिँ योगी आदित्यनाथले चाहिँ स्वागतै गर्नुभयो। त्यसपछि त्यहाँ जुन किसिमको संस्थापनका राजनीतिहरू जुन छन् तिनीहरूसँग कुरा भयो र तिनीहरूसँग तपाईँको जुन एउटा चाहिँ तपाईँको सात दल, तपाईँको चाहिँ भारतीय चाहिँ प्रतिनिधि कर्ण सिंह र राजाको बिचमा जुन किसिमको सहमति भएको थियो, त्यो सहमतिमा चाहिँ धोका कसले दियो भन्ने कुरो त्यहाँ उजागर भयो र त्यसले गर्दाखेरि चाहिँ भारतले आफ्ना गल्तीहरू सच्याउने मनस्थितिमा पुगेको म देख्दछु। त्यस्तै प्रकारले सात दलहरूलाई पनि अब उनीहरूले राजा फर्काउनको लागि माहौल बनाउँदैनन्, गोलमेज सम्मेलन गरेर नेपालको वास्तविक समस्यालाई तपाईँको केलाएर तपाईँको चाहिँ नेपाल राष्ट्रको हितमा काम गर्दैनन् भने अब नेपाली जनताले तपाईँको चाहिँ एउटा चाहिँ आन्दोलनको बिगुल फुकिसकेको छ। र यस किसिमको गद्दार, भरौटे, विदेशीको इसारामा चल्ने, तपाईँको चाहिँ नेपालीहरूको चाहिँ सर्वसाधारणको अहितमा काम गर्ने, राष्ट्रिय स्वार्थको बदलामा विदेशी स्वार्थमा काम गर्ने यस किसिमको सत्तालाई हामी तत्काल तपाईँको अवदस्थ गर्न नेपाली जनता तयार छ।
अबको प्रक्रिया कसरी अगाडि बढ्छ पुनरुत्थानवादी शक्तिले, यसको लागि के कस्तो भूमिका निभाउँछ, तत्काललाई के गर्दछ त्यो जानकारी दिन सक्दैन।
अब हामीले हजारौँ देशभक्त राष्ट्रवादी शक्तिहरू तपाईँको देखिरहेको छौँ सडकमा, ती सबैलाई हामी गोलबद्ध गर्दैछौँ, सबैलाई एकबद्धता गर्दैछौँ र साझा मुद्दा तय गरेर हामीले आन्दोलन चाँडै नै गर्ने हामी तयारीमा छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा सबैजनालाई चाहिँ अब दलले यतिखेर चाहिँ तपाईँका चाहिँ कङ्ग्रेस कम्युनिस्ट दलहरूले गद्दारी गरेर नेपाली जनतालाई धोका दिएको अवस्था छ। नेपाली जनता बिलखबन्दमा परेका छन्। जनतालाई जसलाई हिजो नेता मानेको हो ती धोकेबाज भएर निस्के, ती फटा भएर निस्के र त्यसले जनताको हितमा काम गर्न सकेनन्, मुलुक अगाडि बढ्न सकेन, मुलुकको स्वाभिमान, मुलुकको गौरव पनि आज त तपाईँ खस्केको अवस्था छ र आज नेपाली जनताले दुःख पाएको अवस्था छ। यसको लागि अब हामी चाहिँ दल विशेषको झन्डामा होइन, राष्ट्रिय झन्डाको मुनि गोलबद्ध भएर एक ठाउँमा आउन जरुरी छ र एक ठाउँमा आइसकेपछि हामीले हाम्रो नेपालीको चाहना अनुसार, हाम्रो नेपालको चाहिँ परम्परा अनुसार, हाम्रो नेपालको मौलिकता सहितको तपाईँको चाहिँ लोकतन्त्रको लागि अब नेपाली जनता एक ठाउँमा आउँदैछ, आउनुपर्छ।
हुन्छ, समयको लागि धेरै धन्यवाद। आगामी दिन पनि हामी समसामयिक विषयमा तपाईँसँग जोडिरहनेछौँ।
यहाँलाई पनि धन्यवाद मनोजजी।